आदरणीय दर्शकहरू, जय मसीह, नमस्ते। आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, रेभरेन्ड पास्टर सुखदेव गिरीज्यू। उहाँ बहुप्रतिभाशाली हुनुहुन्छ र उहाँलाई परमेश्वरले विभिन्न वरदानहरूले सुसज्जित गर्नुभएको छ। तर आज हामी उहाँसँग बाइबली शिक्षाको विषयमा र नेपाली मण्डलीहरूको सिकाइको अवस्था, बाइबल बुझाइको अवस्था के कस्तो छ र यसलाई हामीले कसरी पूर्ति गर्दै लैजान सकिन्छ, यस विषयमा हामी छोटो अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। गुरुबा, यहाँलाई स्वागत छ, जय मसीह।
धन्यवाद, जय मसीह।
छोटकरीमा यहाँको परिचय पाउन, हुन त धेरै मानिसहरूले हजुरलाई चिन्नुहुन्छ, तर पनि यहाँकै मुखबाट अलिकति यहाँ अहिले के गर्नुहुँदैछ र यहाँको संक्षिप्त परिचय।
मेरो नाम सुखदेव गिरी हो। म चितवनमा जन्मेको, मेरो घर चितवन हो, तर काठमाडौँमा 4 वर्षको उमेरदेखि करिब 27 वर्षसम्म यहीँ बसेँ। मेरो पचन पाचन यहाँ भयो, हुर्काई सिकाई धेरैजसो यहाँ भयो। यहीँ नै प्रभु येशूलाई मैले चिन्ने मौका पाएँ, सौभाग्य प्राप्त गरेँ। Bethel Assemblies of God Church पुरानो बानेश्वरमा छ। मेरो पास्टर आदरणीय पास्टर सामुएल बमजन हुनुहुन्छ, पूर्व पास्टर भनौँ। तर 30 वर्ष अगाडि चाहिँ म चितवन जिल्लामा आफ्नो जन्म घरमा नै, मेरो आफ्नो जन्मगृह जिल्लामा फर्केँ र गएको 30 वर्षदेखि त्यहाँ छु। अब सेवाको हिसाबमा भन्यो भने म चाहिँ विगत करिब करिब 40 वर्ष हुन लागेछ है, थाहै नभइकन करिब 40 वर्ष हुन लागेछ। ट्रेनिङ सेन्टरमा प्राय यो चेलापन तालिम स्कुल, डिटिएस स्कुल भन्छ, र त्यो तालिममा सिकाउने एउटा ट्रेनरको रूपमा, टिचरको रूपमा पढ्दै गएँ र अहिलेसम्म पनि त्यही नै छु। आजभोलि चाहिँ बढी म चाहिँ सभा सम्मेलनहरूमा यात्रा गर्ने वक्ताको रूपमा, प्राय जवानहरूको बिचमा सिकाउने शिक्षकको रूपमा प्रेम, विवाह, यौनको बारेमा त्यो शिक्षाको लागि धेरै जसो मैले निम्तो पाइराखेको थिएँ वर्षौँसम्म। आजभोलि चाहिँ अलिकति लिडरसिप लेभलको कुराहरूतिर गइराखेको छ। पञ्चदलीय सेवकाई भनेको के हो, मान्छेको दान वरदानहरूलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने हिसाबमा कहिलेकाहीँ फ्यामिली काउन्सिलिङ जस्तै, प्रिम्यारिटल काउन्सिलिङ जस्तै कपल सेमिनारको रूपमा पनि म सहभागी भइराखेको छु। त्यसैले इतिहाससँग रुचि छ मेरो, अब सङ्गीतमा रुचि छ। कसैले मलाई सङ्गीतकार भनेर चिन्नुहुन्छ, कसैले कवि भनेर चिन्नुहुन्छ, कसैले गीतकार भनेर चिन्नुहुन्छ। म धेरै चिजहरू गर्छु, धेरै कुराहरू मनपर्छ। परमेश्वरले दिनुभएको तोडाहरूलाई लगातार प्रयोग गरिराख्नुपर्छ भन्ने मान्यता मेरो हो। र चितवनमा मेरो परिवारको साथमा एकजना श्रीमती रेबेका, दुईजना छोराहरू र एकजना छोरी रचना, प्रफुल, अर्पण, 5जना हामी परिवार छौँ र बुहारी पनि छ, जेनिसा श्रेष्ठ, कान्छाले चाहिँ बिहा गरेको छ। त्यसैले हामी परिवारको साथमा चितवनमा नै बस्छौँ। हाम्रो चर्च चाहिँ त्रिएक चर्च माधोपुर हो। अहिले चाहिँ हालसालै चाहिँ अब गएको यो वैशाख महिनादेखि भनौँ 81 सालदेखि चाहिँ मेरो छोरा बुहारीले चाहिँ मोर अफ लिडरसिप लिँदैछ र टिमले छोरा बुहारीलाई सहायता गर्दैछ हाम्रो टिमले। त्यसैले त्रिएक चर्चलाई गर्दैछ। म चाहिँ ट्राभलिङ टिचरको रूपमा, स्पिकरको रूपमा र मिडिया पर्सन भएको कारणले गर्दाखेरि मिडियाबाट अवेरनेस, मिडियाकर्मीहरूसँग पनि भेटघाट गर्दै र आफूले पनि आवाज उठाउँदै यसरी अगाडि बढिरहेको छु। समग्र रूपमा मैले धेरै कुराहरू गर्छु। एक शब्दमा मलाई ठिक प्रकारले सम्बोधन गर्ने हो भने मेरो विचारमा म आवाज उठाउने बाइबल शिक्षक हुँ। तपाईँले अघि सुरुमा भन्नुभयो रेभरेन्ड भनेर, म चाहिँ व्यक्तिगत तौरले त्यो रेभरेन्ड शब्दलाई प्रयोग गर्नु चाहिँ त्यत्तिको रुचाउँदिनँ, किनभने रेभरेन्ड शब्दको अर्थ भययोग्य, डराउनु पर्ने पनि हो एक अर्थमा। रेभर्ड त्यो चाहिँ किङ जेम्स भर्सनबाट आएको एउटा शब्द छ। परमेश्वर चाहिँ भययोग्य हुनुहुन्छ, God is to be revered भन्ने शब्द। तर त्यो शब्द चाहिँ मानिसमा पनि अलिकति आदर व्यक्त गर्नलाई प्रयोग गरिएको छ, आदरणीय, सम्माननीय भन्ने हिसाबमा गइराखेको छ। मेरो तपाईँ मिडिया वर्करले सोध्नु भएको कारणले गर्दाखेरि मेरो नम्र निवेदन, हामी मिडिया वर्करहरूले पनि यो रेभरेन्ड भन्ने शब्दलाई सकभर प्रयोग नगरेको राम्रो भन्छु म। त्यसको बदलीमा त्यसको पर्यायवाची शब्द भनौँ, नेपालीकरण गऱ्यो भने आदरणीय दाजु, भाइ, सर जे भन्यो भने पास्टर बाबु ठिक छ। तर रेभरेन्ड भन्ने शब्द चाहिँ आजभोलि पोस्टमुखीको हिसाबमा जान गइराखेको कारणले गर्दाखेरि त्यो त दिलबाट आउने श्रद्धा भाव हो नि, त्यसैले आदरणीय भन्दाखेरि हुन्छ जस्तो लाग्छ है मलाई रेभरेन्डको बदलीमा।
ओके, त्यो सानो जानकारी मैले दिएँ। सुरुमा नै अलिकति टफ कुराबाट सुरु गरेँ। Thank you.
एकदम एकदम धेरै धेरै यो केही टिप्स पनि मैले पाएँ र हाम्रो दर्शकहरूले पनि गुरुबाले आफ्नो परिचय साथसाथै यो रेभरेन्डको मूल अर्थ, कोर कुरा नै हामीलाई बताइदिनु भएको छ। मलाई पनि अलिकति जानकारी भयो र हाम्रो दर्शकहरूलाई पनि जानकारी भयो। साँच्चै नै गुरुबालाई परमेश्वरले धेरै दान वरदानहरूले सुसज्जित पार्नुभएको कुरा हामीले उल्लेख गरि नै सकेका छौँ। तर हामी आज उहाँलाई चाहिँ मैले खास गरी बाइबल शिक्षकको रूपमा नै बढी चिन्छु, बुझ्छु र उहाँलाई त्यसमा अलिकति म उहाँबाट पनि प्रेरित, अलिकति इम्प्रेस्ड पनि भएको कारणले उहाँसँग आज हामी थोरै संक्षिप्तमा नेपाली मण्डली, नेपाली पास्टर अगुवा र नेपाली विश्वासीहरूको बाइबलीय शिक्षा, सिकाइ, बुझाइको विषयमा कुरा गर्न गइरहेको छु। अब यहाँलाई एउटा पहिलो नम्बर प्रश्न म गर्न गइरहेको छु।
हजुर,
बाइबल सिक्ने अथवा सिकाउने भनेको के हो? बाइबल सिकाइलाई हामी कसरी बुझ्छौँ?
बाइबल सिक्ने सिकाउने भनेको के हो भनेर भन्दाखेरि, जस्तै तपाईँ भिडियोग्राफी गर्दै हुनुहुन्छ, भिडियोग्राफीको बारेमा एबिसी अफ the videography होइन, फ्रेमिङको कुराहरू के हो भनेर सिकाइन्छ, किन कसरी भन्ने कुरा जे सिकाइन्छ, त्यस्तै गरिकन बाइबल भनेको के हो, बाइबल कसरी पढ्ने, बाइबल किन पढ्ने, बाइबल पढ्दाखेरि के फाइदा हुन्छ भनेर त्यो कुराहरू सिकाउने। मूलतया त बाइबलमा नै के छ होइन, बाइबलको कुराहरू, रहस्यमय कुराहरू जो 1100 भन्दा बढी अध्यायहरू छन्, 30,000 भन्दा बढी पदहरू छ होइन। त्यसैले यी सबै कुराहरूको अर्थ, मर्म, सार र यो बाइबल आफैमा महत्त्वपूर्ण कुरा भन्दा पनि बाइबल कसबाट आयो, जो परमेश्वरबाट आएको छ, अनि त्यो परमेश्वरको बारेमा यसले हामीलाई के भन्छ र यसले हाम्रो बारेमा हामीलाई के भन्छ र यसले समाजको बारेमा के भन्छ र हाम्रो दायित्व के हो भनेर बुझ्नु, अभ्यासमा जानु चाहिँ यसको सिकाइ र उसको लक्ष्य पनि हो। त्यसैले पढ्यो, थाहा पायो, टाउको भन्छ नि हाम्रो नेपाली समाजमा, घन्टाउके भएर त काम छैन। त्यसैले त्यसलाई सिक्ने, परमेश्वरलाई प्रेम गर्ने, मानव जातिलाई प्रेम गर्ने, आफूलाई प्रेम गर्ने, प्रकृति र यहाँ भएका कुराहरूलाई प्रकृति सन्तुलित तवरले हामीले सम्बन्ध तालमेल मिलाउन सक्ने चाहिँ लक्ष्य, त्यसमा पनि बढ्नुको निम्ति बाइबल सिक्नु, पढ्नु आवश्यक छ।
अझ म अलिकति यो विषयलाई थोरै जोड दिनको निम्ति अर्को एउटा सवाल यहाँलाई गर्न लाग्दैछु। बाइबल अध्ययन र बाइबल सिकाइको महत्त्व र यसलाई कसरी हामीले जोड दिनुपर्ने हुन्छ, विशेष गरी पास्टर अगुवा जो चाहिँ मण्डली र सेवाकाईको अगुवाई गरिरहेका हुन्छौँ, जिम्मेवारीमा हुन्छौँ, साथै हाम्रा विश्वासीहरूको बिचमा पनि यसको महत्त्व संक्षिप्त रूपमा बताइदिनुहोस्।
अब पहिलो कुरा त मलाई लाग्छ एउटा त पढ्ने कुरामा जानु राम्रो हुन्छ। पढ्ने, तपाईँले त्यसलाई सरसर्ती के छ भनेर पुरै रूपमा पढ्नु पनि एकदमै राम्रो हुन्छ। मलाई लाग्छ विश्वासीहरूदेखि लिएर अगुवाजन सबैले एकचोटि पुरै सर पढेको राम्रो। अब यो पढ्ने भनेर यसलाई ब्रेकडाउन गर्ने हो भने पहिलो कुरा त नयाँ विश्वासीको रूपमा तपाईँले गस्पल्स, सुसमाचारको पुस्तक अनिवार्य रूपमा सबै सकेको राम्रो। मत्ती, मर्कुस, लुका, यूहन्ना, जहाँ किन यो महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो कनेक्सन त येशू प्रभुसँग सम्बन्धित छ। येशू प्रभु जसले पिताको बारेमा हामीलाई बताउनु भएको छ, येशू प्रभु जो मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। त्यसैले येशू प्रभु त क्रिस्चियनिटीको, हाम्रो इसाई आस्थाको एक प्रकारको सेन्टर पनि भयो नि। येशू प्रभुको त्यो नाम, त्यो पवित्र नाम, उहाँको जीवनी, क्राइस्टोलोजी बुझ्नलाई, ईश्वर ख्रिस्ट शास्त्र बुझ्नको निम्ति त हामीले मत्ती, मर्कुस, लुका, यूहन्नाको विषयमा पढ्ने। यहाँ येशू को हुनुहुन्छ भन्ने कुरा यसले बुझ्न सहायता गर्छ। उहाँ किन आउनुभयो भन्ने कुरा बुझ्नलाई यसले सहायता गर्छ। येशूले के सिकाउनु भयो राजाको रूपमा, सेवकको रूपमा, पुजारीको रूपमा, अगमवक्ताको रूपमा उहाँले के ड्युटी पुरा गर्नुभयो भन्ने कुरा बुझ्नलाई सहायता गर्छ। त्यसपछि सत्यले हामीलाई स्वतन्त्र पार्छ भनेको छ नि। येशू प्रभुको बारेमा बुझ्दाखेरि उहाँको महानता जसै हामीले बुझ्छौँ, परमेश्वरको महानता बुझ्छौँ, हाम्रो दुर्बलता पनि हामीले देख्दै जान्छौँ। परमेश्वरको महानता बुझ्नुको निम्ति वचन अध्ययन गर्न आवश्यक छ। वचनको चर्चा परिचर्चा गर्न, वचनको अध्ययन गहिराईमा पुग्ने, जसले हामीलाई परमेश्वर को हुनुहुन्छ भन्ने बुझ्नलाई एकदमै मद्दत गर्छ र हाम्रो चरित्रलाई निर्माण गर्ने भयो र हामीले समाजप्रति कस्तो व्यवहार गर्न सक्छौँ भन्ने कुरामा यसले स्वस्फूर्त रूपमा, स्वत रूपमा यसले हामीलाई मद्दत गर्छ। गर्नुपर्छ भनेर होइन, जब परमेश्वरलाई हामीले चिन्दै जान्छौँ नि, यसले हामीलाई स्वत हाम्रो जिम्मेवारी बोध मानव जातिको निम्ति, प्रचार प्रसारको निम्ति, मिसनको निम्ति यसले मद्दत गर्छ। त्यसैले अब रिडिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। म आफै पनि विश्वासमा आउँदै गर्दाखेरि रिडिङ मलाई लाग्छ म 6 कक्षामा पढ्थेँ जब मैले बाइबल उपहार पाएँ, नयाँ नियम। मलाई लाग्छ 3 महिनाभित्रमा मैले त्यो नयाँ नियम पुरै पढेर सकेँ। किन भन्दाखेरि हो, मैले कतिपय कुरा त बुझ्न सकिनँ। मेरो निम्ति महत्त्वपूर्ण कुरा चाहिँ सुरुको पुस्तक नै मत्ती, मर्कुस, लुका, यूहन्ना गस्पल्स नै महत्त्वपूर्ण थियो। अन्य कुराहरू धेरै मैले बुझ्न सकिनँ। तैपनि अब मेरो एउटा बानी कम्प्लिट गर्नुपर्छ, सक्नुपर्छ भन्ने एउटा सोचाइ त्यो मलाई लाग्छ 3-4 महिनाभित्रमा सकेको। त्यसपछि मैले बाइबल पुरानो करार पनि छ भन्ने कुरा थाहा पाएपछि पास्टरलाई अनुरोध गरेँ, पास्टर स्यामुएललाई। अनि उहाँले नयाँ नियम त फ्रीमा दिनुभएको थियो होइन। त्यसपछि सायद पहिलोचोटि नवजीवन एजी चर्चमा जाँदाखेरि नै फ्रीमा पाएको थिएँ। मैले पढ्न थालेँ, तर पुरानो करार पनि छ भनेर भन्दाखेरि पास्टर स्यामुएलले भन्नुभयो, बाबु यसको पैसा लाग्छ। अब त्यो बेलामा म 7 कक्षामा होइन, 6 कक्षामै थिएँ, 6 कक्षाको अन्त्यतिर अब ए होइन 7 कक्षामा। अनि उहाँले भन्नुभयो, बाबु यसको पैसा लाग्छ 40 रुपियाँ। ओके, 40 रुपियाँ मेरो पकेट मनी थियो, मैले दिएँ। अब 40-42 वर्ष अगाडिको कुरा यो। त्यसपछि उहाँलाई दिएँ र त्यसपछि मैले फेरि त्यसलाई पढ्न थालेँ। ओके, स्टडी गरेको भन्दा पनि मैले नियमित रूपमा पढेको के छ त यहाँ, what does Bible say about different things होइन, क्रिएसनको बारेमा होला। पढ्दाखेरि मैले उत्पत्ति पढ्दाखेरि ए सृष्टि यसरी भयो भन्ने कुरा भयो। म त एउटा हिन्दू पृष्ठभूमिबाट हुर्केको, सुलीबाट बनेको, अन्डाबाट बनेको, के केबाट बनेको भनेर कथा सुनिराखेको थिएँ। बाइबलको दृष्टिकोण त मैले बुझ्न पाएँ नि पढ्दाखेरि मात्रै। स्टडी भने त फरक कुरा हो। स्टडीमा हामी गहिराइमा जानुपर्छ। यो चाहिँ शिक्षकहरूको निम्ति, अलिकति गहिराइमा बुझ्न चाहने व्यक्तिहरूको निम्ति स्टडी महत्त्वपूर्ण छ। तर मलाई त के लाग्छ भने नेपाली समाजमा रिडिङ पनि भएको छैन है, रिडिङ पनि भएको छैन पुरै कम्प्लिट गर्ने।
कम्तीमा पनि पढ्नु, पुरा पढ्नु चाहिँ पर्यो,
अवश्य पनि कम्तीमा पनि 4 गस्पलबाट सुरु गरौँ न, 4वटा सुसमाचार। गएको हप्तातिर म एउटा चर्चमा थिएँ अनि मैले त्यहाँ प्रचार गर्दै गर्दाखेरि, वरदानहरूको बारेमा प्रचार गर्दै गर्दाखेरि तोडाको उखानको कुराकानी गरेँ। पहिलो व्यक्तिले कतिवटा तोडा पायो भनेर सोद्धाखेरि त्यो करिबन 200 जना मानिसहरूमा मुस्किलले 3 जना कि 4 जना मात्रै थियो जसले 5वटा पायो भनेर भन्यो। इन्ट्रेस्टिङ, 200 जना मानिसहरू जो विभिन्न चर्चहरूबाट आएको छ, जवानहरू छन् तिनीहरू, प्यासनेटली प्रार्थना गर्ने मान्छेहरू हुन्। तर म टिचरको रूपमा मैले त कहिले काहीँ बुझ्नलाई पनि त्यो गर्छु क्या, पद पढ्न लगाउँछु उनीहरूलाई, म एक्लै पढ्दिनँ, मैले उनीहरूलाई इन्क्लुड गर्न चाहन्छु, उनीहरूको रिडिङ ह्याबिट कतिको छ भन्ने कुरा बुझ्नुको निम्ति पनि गर्छु म। म त ट्रेनर हो नि त। 3जनाले 5वटा छ भनेर भन्यो। तोडाको उखान मत्ती 25 अध्यायमा 14 देखि 30 पदसम्म येशू प्रभुले भन्नुभएको उखानको कुरा गर्दाखेरि, अनि त्यसपछि दोस्रोले कतिवटा पायो भन्दाखेरि अर्कोले जे होस् त्यहाँ 5जनाले चाहिँ 2टा भनेर भन्यो, थप्दै आयो। त्यसपछि तेस्रोले कति पायो भन्दाखेरि मान्छेलाई थाहा थिएन, अचम्म लाग्यो, उनीहरू थाहा छैन 10वटा, ओके के को 10वटा, एउटा पाएको छ भनेपछि रिडिङ पनि छैन। हाम्रा विश्वासीहरूलाई मैले चाहिँ के भन्नुपर्छ भने तपाईँहरूले वचन पढ्ने बानी गर्नुहोस्। पहिला स्टडीको कुरा त अर्को कुरा भयो, एडभान्स लेभलको कुरा छ त्यसमा, तर मोर त रिडिङबाट सुरु गरौँ न बाबा।
कथा थाहा हुनु पर्यो,
कथा थाहा हुनु पर्यो नि, त्यसको सन्दर्भ, येशूले के भन्नुभयो, उखानहरू, शिक्षाहरू। मलाई यो पनि थाहा छ, धेरै वर्ष
त्यसको प्रकाश पाउनु दोस्रो फेजमा गयो, तर पहिले पढ सरर थाहा चाहिँ हुनु पर्यो।
प्रकाश पाउनु दोस्रो फेजमा, पहिला त सरर पढ्नु पर्यो नि। जस्तै कोही कोही मान्छेहरू मसँग एक दिन एकजना झन्डै 15-17 वर्षभन्दा बढीदेखि पास्टरको सेवा गरिराखेको व्यक्तिले मसँग एक दिन एउटा विषयमा होइन तपाईँले भन्नुभएको कुरा बाइबलमा छैन भनेर कराउनु भयो। अर्थात् त्यो चाहिँ विवाहको बारेमा थियो। बाइबलमा विवाहको बारेमा धेरै मान्छेहरूलाई, आम मान्छेहरूलाई थाहा भएको कुरा के हो भने डिभोर्स गर्ने केस धेरै पटक कसको बारेमा भन्छ, एउटै मात्र आधार धेरैले लिएर आउँछ। त्यो भनेको के हो? बेविचारको कारणले गर्दाखेरि अलग हुन सक्छ, डिभोर्स गर्न सक्छ भन्ने कुरा येशू प्रभुले भन्नुभयो।
त्यो आधारलाई मात्रै लिएर मान्छेले डिभोर्स गर्न मिल्छ भनेर भन्छ। तर मानिसहरूको बीचमा झगडा तनाव परेको छ, व्यभिचार होइन तर तनाव परेको छ, झगडा छ, यिनीहरूको एकदमै मिल्दै मिल्दैन, केमिस्ट्री नै मिल्दैन भने त्यो बेलामा पनि डिभोर्स गर्न सक्ने अवस्थाको बारेमा बाइबलले बताउँछ। अब मैले यो कुरा बताउँदाखेरि त्यो पास्टर छक्कै पर्नुभयो, होइन कहाँ कहाँ छ त्यो, त्यो त छैन नि। मैले उहाँलाई पहिलो कोरिन्थीको पुस्तक अध्याय पल्टाएर देखाइदिएँ, पावलले भनेको कुरा, तिमीहरू झगडा परेर तनाव गरेर बस्नुभन्दा अलग हुनु ठिक छ भन्ने कुरा पावलद्वारा परमेश्वरले बोल्नुभएको कुरा देखाएपछि उहाँ छक्क पर्नुभयो। उहाँले भन्नुभयो, मलाई त यो कुरा थाहै थिएन। 17 वर्ष पास्टर भएको, करिब करिब 40 होइन 17 वर्ष नै होइन 27 वर्ष पास्टरको रूपमा नाम गरेको, 40 वर्ष अगाडिदेखिको विश्वासी समथिङ, तर उहाँलाई थाहा थिएन। प्रब्लम के हो? उहाँले आफूलाई मन परेको खण्ड मात्र पढ्नु भएको थियो, उहाँको पनि रिडिङ ह्याबिट थिएन भन्ने कुरा देखियो नि त। त्यसैले विश्वासीको मात्रै गल्ती होइन, अगुवाजनहरूको पनि गल्ती मैले देखेको छु। त्यही भएर उनीहरूलाई मनपर्ने कुराहरू मात्रै उनीहरूले गर्ने, वान साइडेड टिचिङ त्यसरी पनि आउन सक्छ। त्यसैले एउटा मात्र पदलाई लिएर हामीले कुराकानी गर्न थाल्यौँ भने बाइबल त मिसिङ पजल गेम जस्तै नै हो। एउटै ठाउँमा एउटा कुरा बताएको छ भने अर्को ठाउँमा अर्कै कुरा बताएको छ। जस्तै गर्जने सिंह झैँ खोजेर हिँड्छ भनेर भन्दाखेरि पत्रुसले शैतानलाई चित्रित गर्दाखेरि शैतान त सिंह जस्तै हो भनेर भन्यो।
सिंह जस्तो छ,
ओके, तपाईँले सपनामा सिंह देख्नुभयो वा दर्शनमा सिंह देख्नुभयो वा तपाईँले सिंह गर्जेको जस्तो आवाज सुन्यो भने है शैतान गर्ज्यो है, विश्वासीहरू होसियार गर भनेर एक साइडेड मात्रै हामीले अर्थ लगाउने भयौँ। तर another side of the coin के छ? राम्रोसँग कसैले अध्ययन गरेको छ भने येशू प्रभुलाई यहुदाको कुलको सिंह भनेर चित्रित गरिया छ।
सिंह भनेको छ होइन?
त्यसैले उहाँ गर्जनुहुन्छ। जब येशू प्रभु गर्जनुहुन्छ, सिम्बोलिकली दोस्रो आगमनको समयमा उहाँको गर्जन हेभी ड्युटी हुन्छ, वा अहिले पनि जब परमेश्वर गर्जनुहुन्छ, उहाँको आत्मिक गर्जन त्यसले तहल्का मचाउँछ, रिभाइभलका कुराहरू आउँछन्, विकृति विसङ्गतिका कुराहरू तोडिन्छन्। त्यसैले there is time for everything. उपदेशक 3 अध्यायले भन्छ नि, सबै कुराको समय छ। म त उत्साह के दिन चाहन्छु भने हाम्रा विश्वासीजनहरूलाई स्टार्ट विथ सिम्पल थिङ क्या, ठुलो लक्ष्य नगर्नुहोस्। अनि म फेरि मैले 50 चोटि पढेको छु बाइबल भनेर भन्ने कुरामा पनि म प्रभावित छैन है, म त्यसको पक्षमा पनि छैन। मलाई थाहा छैन मैले कतिचोटि बाइबल पढेको छु भनेर, गनेको छैन, मैले याद गरेको छैन। तर कम्तीमा पनि कन्टिन्युली च्याप्टर 1, 2 गर्दै अब नयाँ विश्वासीहरूलाई मेरो उत्साह मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटाबाट सक्नुहोस्। पहिला मत्तीको पुस्तकमा, र सायद हामीले के भन्ने गर्छौँ भने नयाँहरूलाई चाहिँ मर्कुसबाट पढ्नु सजिलो हुन्छ होला, किनभने थोरै च्याप्टर छ होइन त, थोरै च्याप्टर छ। मर्कुसको पुस्तकबाट पढ्दाखेरि 16वटा मात्रै अध्याय हो होइन, समरी जस्तो तपाईँले पाउनुहुन्छ कम्प्लिटली त्यहाँ पढ्ने, जहाँ येशू प्रभु व्यस्त परिश्रमी एउटा सेवकको रूपमा चित्रित गरिएको छ। त्यसपछि तपाईँ लुकातिर जाँदाखेरि पनि राम्रो छ, अलिकति हिस्टोरिकल फिगर डिटेलका कुराहरू त्यहाँ छ, त्यो पनि पढ्नु राम्रो हुन्छ, चाहे नयाँ विश्वासी होस् चाहे पुरानो होस्। त्यसपछि अलिकति फिलोसफिकल, अलिकति दार्शनिक तौरले रहस्यमय कुरा गर्नु छ भने तपाईँ फेरि यूहन्नामा जान सक्छ है, त्यो चाहिँ रहस्यमयका कुराहरू छन् यूहन्नाको पुस्तक सुसमाचारलाई पढ्ने। त्यसपछि मत्ती अलि लामो छ, तपाईँलाई हिस्ट्री मनपर्छ, तपाईँलाई भूगोलको कुराहरू मनपर्छ, विभिन्न डिटेल मनपर्छ भने इतिहासबाट सुरु भएको छ नि। त्यसैले स्टडी गर्नुको निम्ति फेरि डिटेलका कुराहरूलाई त्यो चारवटा सुसमाचारले चारवटा विभिन्न एङ्गलबाट बतलाएको छ, येशू प्रभुको बारेमा, येशूको आगमनको बारेमा, येशूको सेवकाईको बारेमा। त्यसमा बढ्नु, त्यति मात्र गर्यो भने पनि मलाई लाग्छ हाम्रो आत्मिक अवस्था बुम माथि गइहाल्छ। अहिले त विश्वासीहरूलाई त म त बिचरा त्यो पानी नपाएको, त्यो ओइलाउन लागेको बिरुवाहरू जस्तो लाग्छ कहिलेकाहीँ। किन भन्दाखेरि उनीहरूको शनिबार मात्रै चर्च आउने, पास्टर अगुवाहरूले बोलेको कुराबाट मात्रै शनिबार मात्र खाने बानी छ। प्रियजनहरू, तपाईँले आफ्नो बाइबललाई दिनहुँ थोरै थोरै अध्याय भएको भने पढ्दै जाने होइन, आउँदैन भन्ने कुरा मतलब नगर्ने, मैले बुझिनँ, प्रकाश पाइनँ भनेर चिन्ता नगर्नु। प्रकाश त पवित्र आत्माले त्यो बेलामा रिमाइन्ड गर्नुहुन्छ नि, आहा वचनले यो भनेको छ, बदला नल्याऊ। तपाईँले बदला नल्याऊ भन्ने कुरा पढेछ भने तपाईँलाई बदला ठोकिदियो भन्ने लागेछ भने ट्याक्क पवित्र आत्माले सम्झाउनुहुन्छ, ओके, शान्तसँग धीरज तपाईँले गर्न सिक्नुहुन्छ।
त्यसैले आत्तिनु हुँदैन क्या। कोही कोही मान्छेहरूले चाहिँ बढी आत्मिकी भएर तिमीले प्रकाश पाउँदैनौ भने नपढ, मलाई लाग्छ त्यो एक्सट्रिम टिचिङ हो। त्यो चाहिँ त्यस्तो प्रकारको हावादारी कुरा गर्नु मिल्दैन क्या। पढ। यहुदीहरूले पढ्ने काम पनि बच्चाहरूलाई सानैदेखि सिकाउँथ्यो के, कण्ठ गर्ने, अझ मिल्छ भने पदहरू कण्ठ गर्ने। मैले अहिले जति पनि मलाई कण्ठ पद थाहा छ नि, त्यो मेरो नयाँ विश्वासी 40 झन्डै 35 वर्ष अगाडि, 30 वर्ष अगाडिको कुराहरू नै, धेरै जसो त 35 वर्ष अगाडिका कुराहरू नै हो। सुरुको 5 वर्षमा जति कण्ठ गरेँ नि, त्यो कण्ठ नै बढी राम्रो छ। अहिले चाहिँ हेर्नुपर्छ, बुढेसकाल पनि लाग्यो नि त, यहाँ छ त्यहाँ छ भनेर। त्यसैले मेरो उत्साह चाहिँ पढ्न र लाई जोड दिन चाहन्छु।
यही विषयलाई जोड्दै म अर्को वर्तमान अवस्था जो मण्डलीहरूमा बाइबलीय सिकाइ शिक्षाको कस्तो अवस्था छ, खास गरी अघि गुरुबाले भन्नुभयो जस्तो विश्वासीहरूको अवस्था त बाइबल अध्ययनमा अथवा कम्तीमा पनि उत्पत्तिदेखि मलाकीसम्म, मत्तीदेखि प्रकाशसम्मको सरर पढ्ने त्यति पनि भइरहेको छैन। त्यो अवस्था चाहिँ हामी कहीँ कहीँ हजुरले भन्नुभयो जस्तै पास्टर अगुवाहरूमा पनि त्यो कमजोरी प्रशस्त देख्दछौँ। हजुरको देखाइ बुझाइमा नेपाली मण्डलीका अगुवा पास्टरहरूको बाइबलीय बुझाइको अवस्था, सिकाइको अवस्था के कस्तो छ?
अब यसलाई विभिन्न चरणको प्रकारले हेर्न सकिन्छ। एउटा समूह जो चाहिँ जेन्युनली दिनहुँ पढ्ने, व्यक्तिगत अध्ययन गर्ने, बढ्ने, आफू पनि सिक्ने अनि सिक्ने सिक्ने अरूलाई सिकाउने हिसाबमा पनि गइराखेको छ। सिक्ने त्यो चाहिँ राम्रो कुरा हो। त्यो म पर्सनली सिक्छु भनेर बढ्नको निम्ति एकदमै राम्रो चिज हो। त्यस्तो व्यक्तिहरू पनि हाम्रो साथमा हुनुहुन्छ। अनि यस्ता व्यक्तिहरूले बाइबल मात्रै होइन, बाइबलसँग सम्बन्धित अरू पुस्तक पुस्तिकाहरू पनि पढ्नुहुन्छ। त्यसैले मलाई लाग्छ हामीले हाम्रो अगुवाहरूको बीचमा भेटघाट गर्दाखेरि एउटा प्रश्न सोध्न थालेको राम्रो, दाई तपाईँले आजभोलि कुन चाहिँ पुस्तकबाट पढ्दै हुनुहुन्छ बाइबलकै खण्ड, परमेश्वरले तपाईँलाई के बताउँदै हुनुहुन्छ एउटा कुरा, अनि आजभोलि तपाईँले नयाँ पुस्तक के पढ्दै हुनुहुन्छ त्यो कुरा बुझौँ न। हामीले चाहिँ कति पैसा पायो, कहाँ के हो, यो भौतिकवादी विचार गर्नुभन्दा बरु यस्ता कुरा गरौँ न, कुन चाहिँ किताब पढ्दैछौँ, के नयाँ प्रकाश पाउँदै हुनुहुन्छ, सिक्ने वातावरण यसले विकास गर्न सक्छ। त्यसैले यो कुरामा हामी जोड दियौँ। त्यसैले अर्को एउटा समूह छ, प्राय धेरै पटक हामी अगुवाहरू चाहिँ जब शनिबार आउनुपर्छ आउँछ वा सिकाउनु पर्ने बेला आउँछ, त्यो बेलामा मात्रै बाइबल पढ्ने अवस्थामा पनि पुग्छौँ। विशेष गरिकन अलिक धेरै व्यस्त भएका मानिसहरूकोमा त्यो समस्या आउँछ। जब अरूलाई सिकाउनुको निम्ति मात्रै पढिन्छ नि, त्यहाँ खतरा आउँछ, किनभने ऊ आफै बढेको छैन, अनि अरूलाई सुनाउनुको निम्ति मात्र गर्ने भने हामी शास्त्री फरिसी जस्तै हुन्छौँ, अरूलाई सिकाउने र तर नगर्ने। तर व्यक्तिगत तपाईँले आफ्नो निम्ति गरिरहेछ भने त्यसले परिवर्तन अर्को ल्याउने भयो। त्यसैले त्यो कुरा पनि सन्तुलन आवश्यक छ। अनि अर्को एउटा नयाँ पुस्ता मैले देख्दैछु। नयाँ पुस्ता चाहिँ आफूलाई मनपर्ने मात्रै शिक्षा ल्याउने, बुम्म यसले यो चिज भन्छ प्रस्पेरिटी होला वा त्यसपछि यो होला, आजभोलि त मोटिभेसनल स्पिकिङको रूपमा पनि आएको छ, सानो सानो चिजहरू आयो अनि हावादारी कुराकानी गर्थ्यो। डक्ट्रिनको विषयमा पनि एउटा असन्तुलित तपाईँले शिक्षाहरू आएको मैले पाउँदैछु। एउटा डक्ट्रिन लिने मान्छेले अरूलाई त्यो भूतबाट हो भनेर भन्ने कुराहरू पनि आए, अनि एउटा लिनेले होइन यसले त्यो भूतबाट हो भन्ने कुरा पनि आए। भनेपछि यो त बुझाइको कमी हो नि त। उसले साम्प्रदायिक आँखाले हेऱ्यो, सिक्यो र उसको सिकाइ मात्रै ठिक छ भन्ने कुरा बुझ्यो। त्यसैले म त के भन्छु भने साम्प्रदायिक आँखाले तपाईँले सिक्नु भएको छ भने तपाईँले साम्प्रदायिक चस्मा निकाल्नुहोस्। त्यो चस्माले तपाईँले निकालेर हेर्दाखेरि तपाईँकोमा कम्ती पनि नम्रता हुनुपर्छ कि ए अर्को साइड के छ त, अर्को समूहमा के भनेको छ त्यो बुझौँ न भन्ने कुरा हुन सक्छ। जस्तै आजभोलि एउटा चिज आइराखेको छ, म भोलि पर्सि त्यो विषयमा पनि कुराकानी गरौँला। मृत्युवादी सिद्धान्त, वरदानहरूबारे मृत्युवादी सिद्धान्त र जीवनवादी सिद्धान्त। त्यो भनेको के हो? मैले अलिकति मेरो आफ्नै शब्द चलाएँ है, अङ्ग्रेजीको कुरालाई मैले नेपालीकरण गरेँ। वरदानहरूबारे मृत्युवादी सिद्धान्त र वरदानहरूबारे जीवनवादी सिद्धान्त। ओके, सुखदेव गिरी शब्द खेलाउन मन पराउने मान्छे हो र नेपालीहरूले बुझोस् भनेर। त्यो भनेको के हो? कसैले प्रेरितहरू मर्यो, सिद्धियो, उहिलेको कुरा खुइले गोली मार्दै र अगमवक्ताहरू सिद्धियो, अहिले अगमबाणी छैन, अन्य भाषा छैन, चङ्गाई दान वरदानहरू छन् भने यो भूतबाट हो। मृत्युवादी सिद्धान्त मात्रै भएन, यसले शराब बोल्ने सिद्धान्त पनि ल्यायो। अरूलाई आक्रमण गर्छ, जसले प्रेरितीय सेवकाई मान्छ, अगमवक्ता आज पनि छ भनेर भन्छ, त्यसलाई शराब मान्छ, भूतबाट हो यो, क्यान्सर हो, भाइरस हो भनेर भन्छ। त्यसलाई म मृत्युवादी सिद्धान्त भन्छु। त्यो चाहिँ मर्यो, सिज भइसक्यो भन्ने सिद्धान्त, सिद्धियो, खत्तम भयो भन्ने सिद्धान्त। तर जीवनवादी सिद्धान्त लिने मण्डली पनि छ जसले भन्छ होइन, परमेश्वरले आज पनि प्रेरितहरू दिनुभएको छ, आज पनि अगमवक्ताहरू छन्, आज पनि अन्य भाषाहरू छन्, दान वरदान चिन्ह चमत्कारहरू आज पनि छन्। नेपालको मण्डली, म त नेपालभरि यात्रा गर्ने, नेपालको मण्डलीमा वृद्धि हुनुको एउटा कारण छुटकारा, चिन्ह चमत्कारका कुराहरू, प्रोफेटिक वर्डहरू, चिन्ता नगर प्रभु भन्नुभएको छ तिमी निको हुनेछौ, तिम्रो बच्चा हुनेछ वा समथिङ यस्तै प्रकारको चिजहरू जो प्रेरितको पुस्तकमा भइरहेको थियो नि, त्यो कुरा नेपालमा भइरहेछ। परमेश्वरको आत्माले उसलाई जा गएर प्रार्थना गर भनेर भन्छ, प्रोफेटिक मिनिस्ट्री हो त्यो। अनि उसले गएर तपाईँ निको हुनुहुन्छ आशामा बोल्यो नि त, डक्टरले मर्छ हुन्छ खतम बिग्रिन्छ भनेको चिजमा प्रभुको जनले तपाईँको निम्ति आशा छ भनेर कस्तो जीवनको कुरा बोल्दैछ, त्यो पनि it's part of prophetic word हो नि, जीवनवादी सिद्धान्त। त्यसैले मैले दुईटा समूहलाई झगडा गरेको देख्छु। म चाहिँ आफूलाई म सन्तुलनवादी विचारको मान्छे भन्न रुचाउँछु। म एसेम्ब्लिज अफ गड चर्चमा थिएँ, तर मैले एसेम्ब्लिज अफ गड चर्चको सिद्धान्त डक्ट्रिन बोकेर हिँड्दिनँ। राम्रा कुराहरू लिन्छु, नराम्रो कुराहरूलाई थोरै चुनौती दिन्छु।
बाइबल बोक्ने।
बाइबल बोक्ने, म बाइबललाई उचाल्छु।
हजुर,
अनि कसैले मलाई, हाम्रो चर्चको नाम त्रिएक चर्च भएको कारणले गर्दाखेरि कसैले त तपाईँ त्यो क्याथोलिक चर्च हो पनि भनेर सोध्दो रहेछन्। कसैले धेरै जसो चाहिँ ब्याप्टिस्टहरूले चलाउँछ त्यो Trinity College, Trinity Church something. हाम्रो चर्चलाई चाहिँ त्रिएक चर्च भएर तपाईँहरू ब्याप्टिस्ट हो भनेर भन्छन्। त्यसैले आजभोलि मैले के भन्न थालेको छु, नयाँ शब्द है, म ब्याप्टिकोस्टल हुँ। ब्याप्टिकोस्टल भनेको ब्याप्टिस्ट विचारधारा जसले वचनलाई उचाल्छ, वचन चाहिन्छ भनेर जोड दिन्छ, म त्यसमा जोड दिन्छु। म एजी चर्चमा हुँदाखेरि पनि वचनलाई उचाल्थेँ, वचनले ब्याकअप गर्नुपर्छ भन्ने। अनि मलाई थाहा छ मेरो पास्टर दाजुले भन्नुहुन्थ्यो, सुखदेव तिमी त के हो पेन्टिकोस्टल चर्चको मान्छे भए पनि ब्याप्टिस्ट जस्तो छ भन्नुहुन्थ्यो। अनि त्यो बेलामा त मैले बुझेको थिइनँ है, त्यो 36 वर्ष अगाडि के भन्नुभएको यो दाइले भनेर। तर आजभोलि मैले बुझ्दाखेरि त्यसलाई म पोजिटिभली लिन्छु, वचनले ब्याकअप गर्नुपर्छ भन्ने बानी त मेरो पहिल्यैदेखि थियो। त्यसैले मेरोमा ब्याप्टिस्ट विचारधारा पहिल्यैदेखि थियो रहेछ। ब्याप्टिस्टले डुबाउको बप्तिस्मालाई जोड दिन्छ, I'm for that, होइन, त्यो सिद्धान्तलाई म मान्छु। त्यसैले तर पेन्टिकोस्टल जसले चाहिँ आत्मवादी कुरालाई बढी जोड दिन्छ, दर्शन, प्रकाश, यी कुराहरू पनि चाहिन्छ, पवित्र आत्माले चलाउने कुराहरू, जोस, सागर, उमङ्गका कुराहरू, ब्यालेन्स चाहिँ हुनुपर्छ क्या। त्यसैले म पेन्टिकोस्टल ब्याकग्राउन्डको मान्छे, ब्याप्टिस्ट विचारसँग फ्युज गरेँ। त्यसैले अहिले म पेन्टो ब्याप्टिस्ट भन्न मिल्ला सायद मलाई, किनभने म पेन्टिकोस्टलबाट ब्याप्टिस्ट धारमा गएँ।
नयाँ शब्द।
तर नयाँ शब्दावली भन्यो भने अर्को साथीले भन्नुभयो म चाहिँ ब्याप्टिकोस्टल हुँ भन्नुभयो नागाल्यान्डको केही साथीले। किन भन्दाखेरि हामी ब्याप्टिस्ट चर्च हौँ तर पेन्टिकोस्टल फेथको ब्याप्टिस्ट हौँ भन्नुभयो। अर्को एकजना साथीले यही कुराकानी गर्दै गर्दाखेरि रमाइलो शब्द गर्नुभयो, त्यसो भए म पनि एङ्ग्लिकोस्टल हुँ भन्नुभयो। वाह, बुढा मान्छेले, रमाइलो लाग्यो मलाई। मैले भने किन एङ्ग्लिकोस्टल? म एङ्ग्लिकन चर्चको हुँ तर मेरो फेथ चाहिँ पेन्टिकोस्टल हो। वाह, भनेपछि राम्रो तपाईँहरूले साम्प्रदायिक यस्ता चस्माहरू निकालेर हामीले हेऱ्यौँ भने हामीले वचनलाई साम्प्रदायिक आँखाले होइन, वचनले जे भन्छ त्यो प्रकारले हेर्न आवश्यक छ। अहिलेको चुनौती मलाई लाग्छ त्यो कुरा पनि छ। र परमेश्वरले यी दिनहरूमा हाम्रो बिचमा चाहिँ सन्तुलित तवरले साम्प्रदायिक आँखाले भन्दा पनि अरूले कसरी बुझ्छन्, हेर्छन्, त्यो पनि सिकाउन बुझाउन नम्रताको आत्मा पनि दिइराख्नु भएको छ। र मलाई लाग्छ नयाँ पुस्ताका नयाँ अपकमिङ टिचर्सहरूलाई, बाइबल स्कुल सञ्चालन गर्ने व्यक्तिहरूलाई मेरो उत्साह, बी ब्यालेन्स टिचर। तपाईँ एक्सट्रिम धारको नबन्नुहोस्, त्यो खतरा छ, त्यसले तपाईँलाई पनि खतरा गर्न सक्छ र तपाईँसँग पछ्याउने मान्छेहरूलाई पनि तपाईँले खाल्टोमा लैजाने बन्न सक्छ। तपाईँले बरु गर्ने कुरा के हो भने what is the truth, दुवै साइड दिनुहोस् र यो चिज ल जनताको हातमा राखिदिनुहोस्, दर्शकको हातमा राखिदिनुहोस्। This is what I believe, यो कारणले गर्दाखेरि भनेर लजिक दिनुहोस् न। अर्कालाई भूतबाट हो भनेर भन्ने कुराहरू चाहिँ त्यो चाहिँ खतरा छ। र हामीले आफूलाई मनपर्ने सिद्धान्तको पछि मात्रै पनि जानु हुँदैन। र कहिलेकाहीँ हो एउटा खतरा, प्रायःजसो पेन्टिकोस्टल भनिएको, क्यारिस्मेटिक भनिएको समूहबाट नै झुटा शिक्षाका कुराहरू चाहिँ दरो आएको छ। किन भन्दाखेरि उनीहरू दर्शनको पछि मात्र दौडिन्छन्, उनीहरू उसलाई चमत्कारको पछि मात्र दौडिन्छन्, अन्य कुराहरू मात्रै भन्दा पनि ब्यालेन्स गर न, वचनले दाँज, वचनलाई उचाल, सन्तुलित भएर जाऊ। त्यो कुरा हुँदाखेरि चाहिँ हामी सन्तुलित तपाईँले बढ्न सक्छौँ भन्ने मलाई लाग्छ।
मैले यो सन्तुलित सिकाइको विषयमा प्रसङ्ग उठाउन अगाडि नै गुरुबाले यसमा प्रश्न पारिदिइसक्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। मैले यस विषयलाई फेरि उठान गरिनँ। यो अहिले तत्काल अब हामी लगभग लगभग यो अन्तर्वार्ताको अन्तिम चरणमा पुगेका छौँ। यो बाइबली शिक्षा सिकाइ जो हामीमा अलिकति अनि धेरै नै अपुरो अधुरो आधा कल्चे भइ नै राखेको छ, सिक्ने क्रम त अब कहिले सकिने कुरै भएन। तैपनि यसको खाँचोलाई हामी औपचारिक अनौपचारिक विशेष गरेर यो व्यक्तिगत स्व अध्ययनभन्दा पनि अनौपचारिक र औपचारिक रूपमा गरिने शिक्षा लिने दिने सिक्ने सिकाउने हुन्छ, यसलाई कसरी पूर्ति गर्दै लैजान सकिन्छ, यसलाई छोटकरीमा बताइदिनुहोस् न गुरुबा।
पहिलो कुरा त म हाम्रो मान्छेहरूलाई के उत्साह दिन चाहन्छु भने तपाईँले अनौपचारिक रूपमा नै घरैमा पढ्ने वा घरेलु सङ्गतिमा विभिन्न तपाईँले पढ्ने कुरालाई उत्साह म दिन चाहन्छु। व्यक्तिगत तपाईँले जस्तै तपाईँले 1100 भन्दा बढी च्याप्टर भएको पुस्तक बाइबललाई 30,000 भन्दा बढी पदहरू छ, त्यसलाई खरखर्ती खुरुखुरु पढ्ने हो भने तपाईँले 80 घन्टामा पढेर सक्नुहुन्छ। 80 घन्टामा बाइबल पढेर सिद्धिन्छ खुरुखुरु पढ्यो भने। त्यसैले त्यो पढ्ने बानी विकास गर्ने वा कम्तीमा पनि दिनमा दुईवटा च्याप्टर पढौँ न, बिहान एक च्याप्टर बेलुका एक च्याप्टर भनेर भन्यो भने अब नयाँ विश्वासीले अझै मेरो फ्री टाइम छ भनेर खुरुखुरु मैले बाल्यकालमा पढाए जस्तै गर्ने हो भने त्यो पनि ठिक छ, समय मिल्छ भने आफ्नो हबी अनुसार, तर कम्तीमा पनि त्यो गऱ्यो भने हुन्छ। त्यसपछि आजभोलि घरेलु सङ्गतिहरू हुन्छन्, अडियो छ, रेडियो छ, इन्टरनेट छ, बाइबलहरू पढ्नुको निम्ति स्टडी गर्नलाई पुस्तकालयहरू छन्, आफ्नै घरमा छन्, घरेलु सङ्गति होला, एउटा ह्याबिट बनाउने जुम क्लासेसहरू छ होइन स्टडीको निम्ति। नेपालीमा उखान छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन, जहाँ इच्छा त्यहाँ उपाय।
छेक्दैन।
त्यसैले हामीले बहाना गर्ने कुरा छैन। मलाई पढ्न आउँदैन भन्ने मान्छेहरूलाई पनि आजभोलि त अडियो बाइबल छ नि, तपाईँले सुन्न सक्नुहुन्छ। वर्क ड्युटी गर्दा गर्दै पनि, खाना पकाउँदा पकाउँदै वा तपाईँ किचन सफा गर्दा गर्दै, जे गर्दा गर्दै पनि, ट्राभल गर्दा गर्दै पनि वाकम्यान लगाएर वा आजभोलि त वाकम्यान छैन, इयरफोन लगाएर तपाईँले त्यो पनि गर्न सकिन्छ। त्यसैले औपचारिक रूपमा म होइन पढ्न चाहन्छु, ट्रेनिङ गर्न चाहन्छु भनेर भन्दाखेरि डिटिएस स्कुल जस्तै सानो स्कुल होला, 3 महिनाको होला, 2 महिनाको होला, अनि बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाने। अनि औपचारिक रूपमा बाइबल स्कुल कलेजहरू छन् होइन, बिटिएस लेभलको 12 कक्षा पढेका मान्छेहरूले बिटिएसमा पढ्न जान सक्छ। नेपालमै छ, इन्डियामै जानुपर्छ, विदेशमै जानै पर्छ भन्ने छैन। अब तर समय कुराहरू हेरेर अब कसैले मलाई सोध्न सक्छ, तपाईँ किन अमेरिका जानुभयो त? अब मेरो एउटा उद्देश्य चाहिँ अमेरिकामा पढ्नु र नेपालमा पढ्नु ट्रेनिङको हिसाबमा एउटै नै हो होइन। अमेरिकाको इन्जिनियरिङ पढाइ र नेपालको इन्जिनियरिङ पढाइ त्यही नै हो। बालेन शाहले नेपालमै पढेर तहल्का मचाउनु भएको छ होइन। त्यसैले थियोलोजिकली पनि त्यही हो, व्यक्तिमा भर पर्छ क्या। पाठ्यपुस्तक त त्यही हो संसारभरि नै। त्यसैले विदेशै ताक्नुपर्छ भन्ने छैन, नेपालमा नै राम्रो थियोलोजिकल स्कुलहरू बढ्दै गइराखेको छ। अब मैले हाइली रेकमेन्ड गर्ने चिजहरूमध्ये एनसिएफले चलाइराखेको पुरानो एउटा एभेनेजर छ क्यारे सायद, त्यसपछि एनटिसी वा एनटिएस भन्ने छ, एसेम्ब्लिज अफ गड चर्चले चलाएको, तर त्यो सबैको निम्ति खुला भइराखेको छ। त्यसपछि अरू समूहहरूले पनि त्यो गरिराखेको छ। म चितवनमा जहाँ छु त्यहाँ मेथोडिस्टहरूले फाइनेन्स गरेको, तर त्यहाँ हाम्रा साथीहरू ब्याप्टिस्ट पृष्ठभूमिबाट आएका साथीहरू, म पेन्टेकोस्टल ब्याकग्राउन्डको मान्छेहरू पनि अरू ब्याकग्राउन्डबाट आउँदाखेरि विद्यार्थीले सन्तुलित तपाईँले शिक्षा पाउन सक्छ। एउटा साम्प्रदायिक इन्स्टिट्युटमा तपाईँ जानुभयो भने तपाईँ साम्प्रदायिक भेडा बन्छ जस्तो लाग्छ मलाई। त्यसैले साम्प्रदायिक भेडा होइन, येशूको भेडा हामीले उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अलिकति कडा छु म सायद मेरो भनाइमा, मेरो शब्द चयनका कुराहरूमा। हामीले साम्प्रदायिक भेडाहरू उत्पादन गर्ने पनि होइन, हामीले येशूको भेडा बन्नलाई उत्साहित दिनुपर्छ र सन्तुलित तपाईँले म येशूको हुँ, येशूको बाइबल, येशूको जन मानिससँग हामी मिलेर बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र कोही कोही साथीहरू छन् होइन, हामीले साम्प्रदायिक कुरा नै मलजल गर्नुपर्छ। अब त्यस्तो हो भने तपाईँलाई भन्ने मेरो कुरा केही पनि छैन, तर तपाईँले साम्प्रदायिक कुरा लिएर आएको कारणले गर्दाखेरि मण्डलीमा फुट अनेकता नआओस् न, मिलेर भाइचारामा हामी त शान्तिको धन्य मिलाप गराउने व्यक्तिहरू भनेको छ नि, हो त्यो मिलापकर्ता बनौँ भन्ने चाहिँ मलाई लाग्छ। ख्रिस्टले एक बनाउनुहुन्छ। मान्छेले चाहिँ विभाजित गर्न खोज्छ, साम्प्रदायिक मानसिकताले विभाजित गर्छ। सम्प्रदाय आफैमा नराम्रो कुरा होइन है, म एक दिन यो विषयमा पनि कुराकानी गरौँला।
हामीसँग प्रश्न धेरै थिए तर समय अभावको कारणले गर्दाखेरि अब अन्तमा गुरुबा केही हजुरले भन्नै पर्ने छुटेको छ भने दुई चारवटा वाक्यमा भनिदिनुहोस्, त्यसपछि हामी आजको बसाइलाई सक्नेछौँ।
म त आवाज उठाउने मान्छे हुँ होइन। मलाई चाहिँ अझै कुराकानी के लाग्छ भने निर्दिष्ट तवरले हामीले one thing at a time चाहिँ नेपाली मण्डलीको एउटा शिक्षाको आवश्यकता हो भन्ने लाग्छ। मैले वर्षौँदेखि भनिराखेको कुरा, हामी नेपालीहरूलाई चाहिँ खिचडी मनपर्छ जस्तो लाग्यो क्या। हाम्रो फिल्म र अमेरिकन फिल्म फरक छ। इन्डियाको फिल्ममा पनि एउटा स्टोरी हुन्छ, हाम्रो नेपालको फिल्ममा चटपटे धेरै चिजहरू हुन्छ। त्यसैले हाम्रो शिक्षामा पनि कहिलेकाहीँ सभा सम्मेलनमा पनि हाम्रो चटपटे कुराहरू धेरै हुन्छ जस्तो लाग्छ। त्यो भनेको के हो? हाम्रो लक्ष्य के हो त? यो सभाको लक्ष्य के हो? हामीले आज यो सभामा के विषयमा कुराकानी गर्दैछौँ? वा चर्चमा पास्टरले बोल्दाखेरि पनि आज मेरो विषय के हो भनेर भन्नु चाहिँ राम्रो हुन्छ। एउटा फोकस भएर हप्तै पछि सिस्टमेटिकली टिचिङ गर्दै जानु राम्रो हो नि त। तर हामी चाहिँ खिचडी पाराको, कहिलेकाहीँ पास्टरले एकैचोटि 32वटा कुरा पनि आफ्नो प्रचारमा बोल्नु भएको हुन्छ। त्यो श्रोतालाई के चाहिँ भन्नुभयो, के चाहिँ सम्झिने, के चाहिँ भन्न खोज्या बुझ्न गाह्रो पर्छ क्या। त्यसैले तिनवटा चिज बताउनुहोस्, दुईटा चिज बताउनुहोस्, मेरो गोल यो हो, एउटा फोकस गरेर गरौँ न। पाँचवटा चिज सम्झिन सक्ला वा ब्रेक दिएर गरिदिनुहोस्। 2 घन्टाको लामो पम्पु तान्दै गर्नुभन्दा, तन्काउनुभन्दा त्यसरी सुन्दैन बुझ्दैन क्या। One thing at a time Nepali मण्डलीको आवश्यकता जस्तो लाग्छ, चाहे पुलपिटमा होस्। मेरो विषय यो हो आज, ठ्याक्कै फोकस गरेर जोड दिएर। त्यसपछि सेमिनार सभा चलेको छ भने हाम्रो विषय यो, हामीले त वक्तालाई खुसी बनाउनलाई फलानुलाई पनि बोल्न दिएका छौँ, उसले पनि बोल्छ, उसले पनि बोल्छ, खिचडी पाराले बोल्छ। अनि के सिक्यो? आते खाते और जाते मिटिङ भन्ने नेपाली समाजमा चलिरहेछ नि। हामीलाई के खायो, के चाहिँ माछा थियो कि थिएन भन्ने कुरामा बढी सवाल भयो के। त्यस्ता चिजहरूमा भन्दा फोकसमा हामी जोड दिउँ क्या। मेरो चाहिँ जोड चाहिँ कुनै टपिकमा बसेर गरौँ, जेसुकै भयो भने त्यो कुरामा दह्रोसँग गरौँ। हामी चाहिँ यो धेरै खिचडी पाराले सर्फेसमा मात्रै कुराकानी गर्न चाहन्छौँ, डिपमा जाउँ न, गहिराईमा डुब्दै नडुब्वा, डुबिसकेको छौ भने मोती नटिपी नफर्क भन्ने गीत थियो नि, हो त्यस्तै गर्नुपर्छ टिचिङको सवालमा पनि भन्ने मलाई लाग्छ।
नफर्क।
धन्यवाद।
हुन्छ गुरुबा, धेरै धेरै धन्यवाद छ आजको समय र संवादको लागि। हुन्छ दर्शकहरू, यहाँहरूलाई पनि हामीसँग रहेर सुनिदिनु भएको, हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। गुरुबा र उहाँको परिवार, सेवकाई र सम्पूर्ण दर्शकहरूलाई परमेश्वरले प्रशस्त आशिष गर्नुहोस्। हुन्छ, जय मसीह।